दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। यतिखेर चुनावी माहौल दर्शकवृन्द देशभरि गरमराएको अवस्था छ। देश दौडाहामा नेताहरू यतिखेर देखिएका छन्। कसले कहाँ जित्छ भन्ने चासोको विषय यतिखेर बनिरहेको छ। आम जनताले निकै नजिकबाट निहालिरहेका छन्। आगामी फागुन 21 गतेको निर्वाचन, विशेष गरी झापा क्षेत्र नम्बर 5 को निर्वाचनका लागि सबैले चासोका साथ हेरिरहेको अवस्था छ। रवि लामिछाने, बालेन शाह नयाँ युवाहरू आएका छन्। त्यसैमाथि काङ्ग्रेसभित्र पनि नयाँ युवा आएका कारणले पनि निर्वाचन कस्तो होला भन्ने चासोको विषय र अन्य महत्त्वपूर्ण जानकारी आजको अपडेट। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन सुरक्षाका लागि तालिम पूरा गरेका 1,49,090 निर्वाचन प्रहरी बुधबारदेखि फुलमा खटिँदैछन्। निर्वाचन प्रहरीलाई आजदेखि नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा फौजसँगै चुनावी मैदानमा खटाइएको छ। नेपाल प्रहरीले 1,33,980 र सशस्त्र प्रहरीले 15,110 निर्वाचन प्रहरीलाई छनौट गरी तालिम दिइसकेको छ। यही माघ 18मा नियुक्ति पत्र लिएका उनीहरूले 10 दिनको तालिम हिजो मंगलबार सकेका थिए। निर्वाचनको समग्र सुरक्षा व्यवस्थापनको मुख्य जिम्मेवारी नेपाल प्रहरीले गर्नेछ। विगतको मोडल अनुसार यसपटक पनि पहिलो घेरामा नेपाल प्रहरी र निर्वाचन प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेना खटाइने व्यवस्था मिलाइएको छ। तर अति आवश्यक परेको खण्डमा भने नेपाली सेना जुनसुकै घेरामा पनि खटिनेछ। निर्वाचन सुरक्षाका लागि 21 माघदेखि नै नेपाली सेनाको परिचालन सुरु भइसकेको छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली राजनीतिमा असम्भव भनिने धेरै कुरा सम्भव हुँदै आएका छन्। त्यसैले प्रचण्ड र केपी शर्मा ओली मिल्न सक्छन् भन्ने विश्लेषणलाई हल्का रूपमा लिनु हुँदैन। वैचारिक दूरी, विगतका कटु अनुभव र सार्वजनिक आरोप प्रत्यारोप हुँदाहुँदै पनि उनीहरूबीच सहकार्यको सम्भावना किन देखिन्छ भने दुवै नेता आज अस्तित्वको लडाईँमा छन्। सत्ता, सङ्गठन र राजनीतिक भविष्य जोगाउने दबावले उनीहरूलाई पुनः एकअर्कातिर धकेल्न सक्छ। तर सम्भावना हुन र उपयुक्त हुनु एउटै कुरा होइन। खास गरी नेकपा एमालेका लागि अबको चुनावी रणनीति स्पष्ट आत्मविश्वासी हुन आवश्यक छ। देशैभरि बहुमत ल्याए पनि वा केवल एक सिट जिते पनि नेकपा एमाले एक्लै चुनावी मैदानमा उत्रिनुपर्छ भन्ने बहस आज कार्यकर्ता तहमा मात्र होइन, आम नागरिकबीच पनि गहिरिँदै आइरहेको छ। पछिल्ला वर्षहरूमा वाम एकता वा चुनावी तालमेलका नाममा गरिएको अभ्यासले अपेक्षित राजनीतिक स्थायित्व त दिएन नै, बरु कार्यकर्ता र मतदातामा गहिरो निराशा जन्माएको छ। चुनावअघि चुच्चो जोड्ने र चुनावपछि चुल्ठो तान्ने प्रवृत्ति अब जनताले नजिकबाट देखिसकेका छन्। गठबन्धनका नाममा मत माग्ने तर सत्ता बाँडफाँडमा पुग्दा एकअर्कामाथि दोषारोपण गर्ने संस्कारले वामपन्थी राजनीति स्वयंको विश्वसनीयता समेत कमजोर बनाइदिएको छ। यही कारणले नेकपा एमाले अब तालमेलमा लुखुर लुखुर नकुद्ने साहसिक निर्णय लिनुपर्ने अवस्था आएको छ। तालमेलका जालझेलमा अल्झिरहनुभन्दा आफ्नै एजेन्डा, आफ्नै सङ्गठन र आफ्नै नेतृत्वमा चुनावी रेल हाँक्नु दीर्घकालीन रूपमा फाइदाजनक देखिन्छ। जित हार जे भए पनि स्पष्ट राजनीतिक बाटोले पार्टीको आत्मबल र वैचारिक स्पष्टता जोगाउँछ। एक्लै चुनाव लड्नु भनेको अरूसँग शत्रुता बढाउनु होइन, आफ्नै पहिचानलाई सुदृढ बनाउनु हो। गठबन्धनले अल्पकालीन सिट लाभ दिन सक्छ, तर दीर्घकालीन रूपमा पार्टीलाई निर्णयहीन, आश्रित र सम्झौतावादी बनाउँछ। एमाले जस्तो ठूलो र सङ्गठित दलका लागि यो स्थिति स्वाभाविक मान्न सकिँदैन। अर्कोतर्फ प्रचण्ड ओली सहकार्य सम्भव भए पनि त्यो सहकार्य कति टिकाउ हुन्छ भन्ने प्रश्न उत्तिकै गम्भीर छ। विगतमा बनेका एकताहरू शक्ति सन्तुलन बिग्रिएसँगै कसरी विघटन भए भन्ने कुरा इतिहास अझै छ। बारम्बार दोहोरिने यस्तो प्रयोगले नेता त जोगिएलान्, तर राजनीतिक प्रणाली र जनविश्वास भने झन कमजोर जाने पक्का छ। आज जनता स्थिरता मात्रै होइन, इमान्दारिता र स्पष्टता खोजिरहेका छन्। कोही कसको बैशाखीमा उभिएको भन्ने कुरा अब लुकाउन सकिने विषय रहेन। त्यसैले एमाले एक्लै चुनावको बाटो रोज्नु भनेको जनतासँग सिधा संवाद गर्नु हो, हामी आफ्नै शक्तिमा विश्वास गर्छौँ भन्ने सन्देश दिनु हो। अन्तत राजनीतिक अङ्कगणित मात्र होइन, नैतिकता र भरोसाको खेल पनि यही हुनेछ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 53 जिल्लाका 117 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आजसम्म 1 करोड 50 लाख भन्दा बढी मतपत्र छपाई भएको निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी।
कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, त्यसैगरी तपाईँको गोर्खा, म्याग्दी पर्वत, बर्दघाट, सुस्ता, पश्चिम नवलपरासी, मोरङ, उदयपुर, मुस्ताङ, लमजुङ, तनहुँ, स्याङ्जा, बर्दिया, रुकुम पूर्व, दाङ, बाँके, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, पाल्पा, अर्घाखाँची, प्युठान, रूपन्देही र रोल्पा गरी 53 जिल्लाको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले हामीलाई जानकारी दिएको हो। मंगलबारसम्म 47 जिल्लाको मतपत्र छपाई सकिएको थियो। आज थप 6 जिल्लाको मतपत्र छपाई सकिएको जनाइएको छ। यी जिल्लाको मतपत्र प्याकिङ पनि भइसकेको जानकारी आएको छ। हालसम्म 13,321 बाकस मतपत्र प्याकिङ भइसकेको छ। हाल दिनमा 1000 बाकस मतपत्र प्याकिङ र 13 देखि 15 लाखसम्म मतपत्र छपाई कार्य भइराखेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीमा समानुपातिक निर्वाचन प्रणाली तथा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचनका लागि गत पुस 22 गतेदेखि मतपत्र छपाई सुरु भएको हो। पहिलो चरणमा 10,98,200 नमुना पत्र छपाई सम्पन्न गरी विभिन्न जिल्लाहरूमा पठाइसकिएको निर्वाचन आयोगले जनाएको छ। गत पुस 26 गतेदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सुरु गरी माघ 13 गते 2,08,30,000 मतपत्र छपाई सम्पन्न गरी प्याकिङ तथा रुज समेत गरी ढुवानीको लागि तयारी अवस्थामा राखिएको निर्वाचन आयोगले जनाएको छ। प्रत्यक्षतर्फको निर्वाचनका लागि 2,03,23,000 मतपत्र छाप्नुपर्ने आयोगले जनाएको छ। माघ 16 गते बिहानदेखि प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सुरु भएको हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार नियन्त्रणका लागि पर्याप्त संरचना, कानुनी र नीतिगत व्यवस्था हुँदा पनि अपेक्षाकृत रूपमा भ्रष्टाचार नियन्त्रण हुन नसकेको बताएका छन्। बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं स्थापना दिवस समारोहलाई सम्बोधन गर्दै उनले भ्रष्टाचार नियन्त्रणको प्राथमिक जिम्मेवारी सरकार र कार्यकारी अङ्गको नै भएको बताएका हुन्। त्यसमा पनि प्रत्येक निकाय र कार्यालयका प्रमुखले नै आफ्नो संस्था र संरचनाभित्रको भ्रष्टाचार नियन्त्रणको जिम्मा लिनुपर्ने उनको भनाइ छ। भ्रष्टाचार नियन्त्रणका लागि हामी कहाँ पर्याप्त संरचना छन्, पर्याप्त कानुन र नीतिगत व्यवस्था पनि छन्, तर पनि किन हामी कहाँ भ्रष्टाचार अपेक्षाकृत नियन्त्रण हुन सकिरहेको छैन? किन भ्रष्टाचार निवारणकै माग राखी जेनजी युवाले गत भदौ 23 र 24 गते सडकमा आन्दोलन गर्नु पर्यो? उनले प्रश्न गर्दै भनिन्। यी प्रश्नमा विचार गर्दा हामी सबैले बुझ्नुपर्ने र मनन गर्नुपर्ने कुरा के छ भने भ्रष्टाचार नियन्त्रणको प्राथमिक जिम्मेवारी सरकारको नै हो, कार्यकारी अङ्गको नै हो। त्यसमा पनि प्रत्येक निकाय र कार्यालयका प्रमुखहरूले नै आफ्नो संस्था र संरचनाभित्रको भ्रष्टाचार नियन्त्रणको जिम्मा लिनुपर्नेछ। भ्रष्टाचार नियन्त्रणका लागि कार्यकारी अङ्गभन्दा बेग्लै संरचनातिर प्रमुख ताकेर बस्दा समेत आफूभित्र चाहेको सुधार गर्न नसकिने उनले बताएका छन्। प्रत्येक कार्यालयमा हुने भ्रष्टाचार र घुसखोरीका लागि उक्त कार्यालयको प्रमुख नै जिम्मेवार हो। यो मान्यता, चेतना र जिम्मेवारीको बोध प्रत्येक राष्ट्र सेवक, कर्मचारी, राजनीतिक नेतृत्व र अन्य सरकारवालामा पनि हुनु जरुरी छ। मुलुकमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको मूलभूत माग राखी जेनजी युवाको अगुवाईमा भएको आन्दोलनको जगमा गठित वर्तमान सरकारले नागरिक मैत्री प्रशासनको अनुभूति गराउने, भ्रष्टाचार नियन्त्रण लगायत समग्र शासकीय सुधारका कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको प्रधानमन्त्री कार्कीले स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मध्य प्रदेश केन्द्रित चुनावी अभियानमा जुटेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह बालेन नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा उम्मेद्वार रहेको सर्लाही क्षेत्र नम्बर 4मा गएका छैनन्। मंगलबार राति गगनसँग प्रतिस्पर्धामा रहेका राजसभा उम्मेद्वार डा अमरेश कुमार सिंहले गगन थापा सो क्षेत्रमा आउने भनेर फेसबुकमा स्टाटस हाले पनि अन्तिममा भने उनको सो क्षेत्रमा जाने कार्यक्रम रोकिएको हो। मंगलबार सप्तरीबाट मधेसका जिल्लाहरूमा चुनाव यात्रा सुरु गरेका बालेन गैराती महोत्तरीको बर्दिवासमा बास बसेका थिए। उनले हिजो सप्तरी, सिरा, धनुषा र महोत्तरीका विभिन्न स्थानमा पुगेर राजसभाको पक्षमा मत मागेका थिए। तर आज बुधबार बिहानदेखि उनी सर्लाहीतर्फ रहेका छन्। तर सर्लाहीका क्षेत्र नम्बर 1 र 3 मा मात्रै उनी पुग्ने कार्यतालिका रहेको राजसभा सर्लाहीले जनाएको छ। सोही क्षेत्रबाट 3 पटकसम्म लगातार निर्वाचित भइसकेका अमरेश कुमार सिंह यसपटक गगन थापाको उम्मेदवारीका कारण दबावमा छन्। त्यसैले बालेनलाई आफ्नो क्षेत्रमा ल्याएर राजसभाको पक्षमा माहौल बनाउने प्रयासमा सिंह सक्रिय देखिएका थिए। तर बालेन नआउने भएपछि उनलाई थप चिन्ता थपिएको छ। सिंहले गैराती सामाजिक सञ्जाल मार्फत बालेन बुधबार सर्लाही 4 का विभिन्न स्थानमा आउने भन्दै कार्यक्रम तालिका समेत सार्वजनिक गरेका थिए। गगन थापा र अमरेश कुमार सिंहबीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको सर्लाही क्षेत्र नम्बर 4 बर्थवाबाट दक्षिणतर्फ नेपाल भारत सीमासम्म फैलिएको क्षेत्र हो। बालेनको सचिवालयले गैराती सार्वजनिक गरेको आजको कार्यक्रम तालिकामा पनि सर्लाही क्षेत्र नम्बर 2 र 4 समेटिएको छैन। सचिवालयका अनुसार उनी आज लालबन्दी र हरिवन, त्यसैगरी बर्थवा क्षेत्रमा मात्रै पुगेका छन्, जसले गर्दा अमरेश कुमार सिंहलाई निकै ठुलो तनाव सिर्जना भएको छ। फागुन 21 गतेको निर्वाचनमा यतिखेर बानेशाहको चर्चा चलिरहेको छ र आगामी फागुन 21 पछि उनी भव्य रूपमा प्रधानमन्त्रीको आसन ग्रहण गर्नेछन् र मधेसको बेटा एउटा प्रधानमन्त्री समेत बन्न सक्छ भन्ने एउटा उदाहरण समेत समावेश गर्नेछन्। तर उनले अमरेश कुमार सिंहलाई अपमान गरेको भन्दै यतिखेर शान्त।